जस्तो जेनी थोरै मात्र हालिदिनु, अलिकति यति मात्र। होइन
हेलो एभ्रिवान, नमस्ते, जोजुलप्पा, welcome back to our YouTube channel. Hope हजुर सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नु भयो होला आजको भिडियो चाहिँ के स्पेसल छ भनेर। अनि आजको भिडियो चाहिँ हामीले चाहिँ मम्मीलाई चाहिँ प्र्याङ्क गर्दैछौँ। मेरो मम्मी बाबुको चाहिँ सासू मम्मीलाई चाहिँ प्र्याङ्क गर्दैछौँ। के प्र्याङ्क भनेर चाहिँ चुरोट प्र्याङ्क गर्न लागेको छु।
देखाइदियो, यता देखाउन अनि केही प्र्याङ्क भनेर म भनिहाल्छु नि।
यतै
सो गाइज, अनि अब चाहिँ जाँदैछौँ, म तपाईँलाई देखाउँदैछु। खुकुरी, गोर्खे खुकुरी, खुकुरी, गोर्खे खुकुरी भने जस्तै। अनि आज चाहिँ हामीले चाहिँ अब चुरोट त छैन, दाइसँग मागेको होइन, त्यो दुई खेली मात्र छ, दाइसँग मागेको। त्यहाँदेखि अब मैले चुरोट खान्न भन्ने त थाहा छ होइन, तैपनि अब चुरोट गनाएपछि त अब खाएको जस्तो त हुन्छ नि त। अनि त्यही भएर टक्क दाइसँग त चुरोट मागेर गाइज यो खुकुरी चुरोट मैले सल्काउनेवाला छु। अनि अब यो भ्लग देखेर सायद मैले गाली पनि खान्छु होला होइन, तर अब गाली खाए पनि अब जस हजुरहरूलाई अलिकति इन्ट्रेस्टिङ हो भिडियो होस् न, हजुरहरूलाई इन्ट्रेस्टिङ गरौँ न भनेर चाहिँ टक्क म चुरोट लिएर म र मेरो बुढी दमदार तरिकाले आइसकेका छौँ।
मम्मीलाई चाहिँ अनि
जस
मम्मीलाई चाहिँ प्र्याङ्क गर्न लागेको। मम्मीलाई चाहिँ खास चुरोट चुरोट भन्ने बित्तिकै एलर्जी हुन्छ, हुन त हुक्काबाट नै हुन्छ हुन त मम्मीलाई, तर अब हुक्का खाए नि गाली त गर्नुहुन्छ। अनि मान्छे चुरोट भनेपछि त्यो गन्धै मन पर्दैन भन्नुहुन्छ मम्मीले। अनि त्यही भएर अब रियाक्सन हेरौँ न त। अनि म नि रिसाए जस्तो गर्छु कि बाबुलाई गाली गर्छु, तपाईँले खाँदो रहेछ कि मलाई थाहा थियो भनेर भन्छु। अनि त्यहाँबाट अनि अब मम्मीले के भन्नुहुन्छ, अब बाबुलाई गाली गर्नुहुन्छ कि के गर्नुहुन्छ त अब त्यो भिडियो हेर्ने थाहा हुन्छ मम्मीको रियाक्सन। अब मम्मीको अब आँखा अपरेसन गरे नि त, अनि त्यही भएर अब सायद चस्मा खोलौँ भन्यो भने मम्मी चस्मा खोल्न त मान्नुहुन्न होला। अब हेरौँ चस्मा खोल्नुहुन्छ कि के गर्नुहुन्छ। त्यही हो, अब धेरै नबोलौँ। मम्मी चाहिँ माथि ढलानमा पानी हाल्न जानुभयो, अनि त्यही भएर चाहिँ यहाँ तल भिडियो बनाएको हो। अब ढिलो नगरिकन भिडियो स्टार्ट गरौँला, हामी भित्रै गर्छौँ प्र्याङ्क चाहिँ।
खै त देखाउन। अनि म के भन्छु, सरी है बाबा मम्मी अब सबैजनालाई सरी, मैले चुरोट कहिले पनि खान्न, तपाईँहरूलाई थाहा छ। तर अब जे होस् हुन्छ नि, हाम्रो उत्तम सबिनाको फ्यामिलीलाई चाहिँ अब केही नयाँ कुराहरू इन्ट्रेस्टिङ देखाउनको लागि, इन्ट्रेस्टिङ दिनको लागि चाहिँ अनि टक्क लाएर अब मैले चुरोट समाउने नि खासै चुरोट समाएको पनि सायद मेरो हातमा सुहाउनु होला जस्तो लाग्छ मलाई, सुहाउन त होइन, यसै नै सुहाउनु चुरोट
छि छि
गर्नै पर्छ त ल, अनि बाल्नै पर्छ त नि।
होइन, चुरोट यसो गर्ने कि चुरोट नसल्काउने।
होइन, चुरोट नसल्का त बट्टाले कसरी थाहा हुन्छ भने, चुरोट सल्का धुवा गराएपछि चुरोट खा जस्तो हुन्छ त। अनि त मम्मीले अनि त्यसले कसले खाँदैन, नवीन दाइले खायो भने अनि नवीन दाइ यहाँभित्र हुनुहुन्छ नि त। अनि त्यसलाई अनि कसले खान्छ चुरोटहरू अब घरमा कसो, तिमी म बाबा मम्मी नवीन दाइ के अरे भाउजू नवीन दाइ त हो, बाबाहरू हुनुहुन्न नि त। अनि त्यहाँबाट मैले अब यसरी चुरोट अनि त्यहाँबाट समाज अलि भनेको अलि यस्तै सामान भएन कि बुढी, क्यामेरा के गरेर भएन क्या, राम्रोसँग देखेन कि बुढी।
ल
अनि त्यहाँबाट अब समाज त गरेपछि चुरोट समाएर मात्र बट्टामा मात्र भयो भने त अलिकति गनाएपछि बल्ल चुरोट खा जस्तो हुन्छ त, हो कि गाइज भनिदिनु न तपाईँहरूले।
ल ल ल
चुरोट अब यत्तिकै सुन्नु सुन्नु, अब चुरोट अब यत्तिकै बट्टा भयो त के खालीबाट हुन्छ, के मतलब हुन्न नि त।
ल बुझ, त्यसो भए यस्तो गरौँ न त।
अनि टक्क गाइज होइन, यस्तरी चुरोट झिकेर
गाइस एले नि आउँदा
गाइस। अरे नहीं आउँदा।
क्या कर रहा है यार तू?
भनेपछि यो चुरो सल्काएर त्यहाँ यस्तो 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 गरिदिने कोठाभित्र।
अँ होइन न, म के हुन, कस्तो भिडियो त हो पागल जस्तो के हो, बालिदिने अनि बालिदिने अनि यसरी
अँ नखानु तपाईँ न आए हुनु हुनु पाउँछु।
तान्दैन के हुँदैन के तान्न नभए मुखमा यसरी राख्थ्यो के हुँदैन, जस्ट देखाउने हो नि त, जस्ट हामीले रियाक्सन हेर्नु नि त, त्यही भएर
अँ तान्न त हुन्न, तान्न हुन्न।
मेरो हात उता टोकेको नि।
पुसाजुले के लुकाउनु भयो? पुसाजुले के लुकाउनु भयो?
Lighter lamp lighter lighter lamp lighter lighter.
तिमीले खान्छौ ल चुरोट?
बिस्तारै मम्मीको कानमा गएर खुसुक्क
पुसाजुलाई, पुसाजु ए आम तिम्रो मामुलाई जाऊ।
मम्मी
अलि हेर्छु त, आमाले थाहा पायो भने फेरि पिट्छ कि, आमालाई थाहा दिनुहुन्न है।
बिस्तारै बिस्तारै मम्मीलाई मात्र बोलाएर मम्मी पुसाजुलाई चुरोट खानेर लाइटर मागेर
बिस्तारै त्यो बिस्तारै साथ नभन, बिस्तारै कानमा भन है।
बिस्तारै भन त। ल कसरी भन्ने रे? खाएँ अरे क्या चुरोट खाने लाइटर दिनु होला।
बिस्तारै बिस्तारै है, बिस्तारै। अब यसले ढोकाउन सक्दैन अब। के भयो? कान कानमा कानमा कान
मसँग छैन छैन।
बिस्तारै बिस्तारै। आमालाई भन, आमालाई
तपाईँ कोठामा जानु, तपाईँ कोठामा जानु कि फेरि तपाईँ आएको त तपाईँले खायो भने चाहिँ मम्मीले मैले खाएको भन्ने हो कि तपाईँ कोठा गएपछि अनि यहाँ कसले खाएको कसले खाएको हुन्छ त्यो भएर हजुरलाई खाएको भन्ने हुन्छ।
नभन्नु है मम्मीलाई।
केक बोकेर जान्छ भने मान्छेले केक बोकेर जान्छ है।
के कहिले के
अँ, अस्तिको बर्थडेको केक सकिसक्यो होला कति।
अस्ति बाबाको बर्थडेमा
ए
मम्मी चाहिँ यता डाइनिङ हलतिर, मम्मी त्यहाँ डाइनिङमा आएर बस्नुभयो, फोनमा बोल्दै हुनुहुन्छ। अब एकछिनमा मम्मीलाई बाहिर लए जस्तो गर्छु, अनि त्यहाँबाट क्यामेरा सेटअप गर्छु। तपाईँ छिटो सेटअप गर्ने, तपाईँ गर्नु, मम्मीलाई लान्छु कि म बाहिर, अनि भिडियो बनाउँछु है त।
त्यो
ल बाई बाई। ल ल एकछिन बाई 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 गर्नुभन्दा अगाडि सबैको रियाक्सन, तपाईँ एक्साइटेड हुनुहुन्छ? बिस्तारै बिस्तारै एक्साइटेड हुनुहुन्छ?
खै
कति खान्छौ? होइन, यसो अलिकति छोरा मम्मीले फेरि ज्वाइँलाई पिट्न सक्नु, मम्मीले पिट्न सक्नुहुन्न कि ज्वाइँलाई त।
मम्मीले
अब हेरौँ रियाक्सन चाहिँ।
कति खान्छ गाडी?
गाडी चाहिँ
एकदम एकदम यस्तो यस्तो यस्तो
चिसो आएन। लु लु बाई,
रियाक्सन हेर है।
मनबाट गर्ने हो।
ल सो गाइज, अनि अब चाहिँ हाम्रो प्र्याङ्कको लागि चाहिँ हाम्रो यो कोठा चाहिँ यही नै छुट्टा छ होइन, अब यही नै हो कोठा चाहिँ नर्मली होइन। टक्क लगाएर
मम्मी चाहिँ अहिले आँखामा औषधि हाल्न उतापट्टि जानुभयो, अनि त्यही भएर मौकामा चौका उडाएको।
ल पत्ता देखाइदियो त, सबै देखाइदियो, फेरि देखाइदियो। ल अनि त्यही हो गाइज होइन। अनि टक्क त्यस अब चाहिँ म चाहिँ एकदम ओभरै एक्साइटेड छु होइन। अनि पुरै क्यामेराहरू अब सेटहरू हाल्नु पर्ने हुन्छ, क्यामेरा सेटहरू मेरो कस्तो गर्नु दुखिरहेको क्यामेरा सेट शुद्ध आउनु गर्छ क्या, क्यामेरा सेटहरू गर्छु गाइज।
ए ढाड दुई उयो
अनि क्यामेरा सेट गरेपछि भेट्छु एकैचोटि तपाईँहरू एकदम तपाईँलाई बवाल तरिकाले एकैचोटि लिएर आएर फ्रेममा देखाउँछु। ल गाइज, अनि अब चाहिँ लागौँ हामी अब हाम्रो प्लान
बिहान मैले त एकचोटि ट्राई गरेँ,
हो
जिस्काइदिएको फेरि।
मुखा हाँस्नु मुखा के हो त? रियल लाइफमा कस्तो प्र्याङ्क भन्नु कस्तो तान्यो मुखा अब लाइफ
आउँदै मम्मी थिन्छ।
बुढा जस्तो गर्ने थम्नेल लाग्यो होला।
मोहल्ला ख्याल ख्यालमा।
थम्नेल लाग्यो होला गाई चाहिँ भाइ देखाइदिनु त। के मैले गर्न तैँले गर्न ट्राई चाहिँ तान्नु मर्छ क्या होइन कि चुटो बनाएको चुटो बनाएको।
तपाईँ चुरोट खानुहुन्छ?
तपाईँ त्यहाँतिर गर्नुहुन्छ।
मेरो चुरोट, मेरो चुरोट, दुईजनाले चुरोट खान्छ।
यस्तो झार्ने त झार्ने। मम्मी कहाँ चाहिँ भयो? मम्मी कहाँ आउनु क्या हेर्दा के हुने?
नै।
एकछिन छोड्यो यहाँ यहाँ के हुने कि बादलसरी वरिपरि पछि लाग्नेछु बनेर आउनेछु।
म अब मम्मीसँग आए यस्तो गर्छु।
हाँ बेटा।
बादलसरी
चुरो
बाहिर खानु होला नि। नवीन दाइ बाबाले क्या है कस्तो
तपाईँले अस्ति कस्तो चुरो खाएन?
म त केही
आउने तपाईँले होला के?
टाउको मैले चुरो खान्छु पागल होइन। नवीन दाइ हो क्या त्यो सोध्नु रविना हो कि मैले त कहाँ चुरो खान्छु नि नवीन।
चुरोट खान जन्म
खानु रहेछ क्या हो?
तपाईँ खानुहुन्छ रहेछ क्या, मैले त्यस्तै लाग्यो।
त्यसो म चुरोट खान्छु भने भिएकै लगाएर सुन सुन म चुरोट खान्छु पागल जस्तो नि।
खान्छस्?
जेनी पछि पागल जस्तो नि। जेनी पछि
मजा आया।
के हो गरे?
कहाँ हेर्दै जाऊ।
एउटा बनाउनु बनाउन क्या चुरोट थारमा गएर खान्छ र यो पनि हो त। थारमा गएर खान्छ र यो पनि हो त।
वाह दीदी।
नहीं, मतलब what is.
दीदी वाह दीदी।
Mummy हेर्नु चुरोट त।
यो मैले
ए को आयो यहाँभित्र हालेको चुरोट?
होइन, नवीन दाइले राख्नु भयो यहाँ।
कसले हो त?
नवीन दाइ उता खान्छ, यहाँ खान्छ, मेरो नलाने।
दाइ अघि आउनु भएको थियो यहाँ।
अहिलेसम्म बिग्रेको हो। म त मन पर्ने यसो गर्ने मान्छे त।
म चुरोट खान्छु साइड जस्तो।
मैले सोचेँ तपाईँले खानु
ल मैले चुरोट बानी खानु
किन मन पर्दैन?
मन पर्छ।
यहाँ त धुवाँ फुसफुस लागेको त ऊ सलाई पनि।
त्यो नपर्ने हो।
कसले ल्याएर आएर चुरोट
कसले ल्याएको एलिनले?
होइन।
कसले? बाबाले है। कहाँ मैले तिमी झुट नबोल।
बच्चाले कहिले झुट बोल्दैन।
ए होइन, म त कहाँ खाने मैले चुरोट
बच्चाले
खान्छ।
म चुरोट छोड्न डर लाग्छ मलाई।
तपाईँ झ्याम्मा हान्ने नि त।
जस्तो होइन, मैले
भोलि आउँछ खाना भन्नु, मम्मीले खाना भन्नु।
कहिले खाएको देख्यो? खानुभयो अघि?
खाएको होइन है। कहिले खाएँ? कहिले खाएको
बच्चाले बच्चा ढाक्दैन नि क्या बच्चाहरू त।
देख्यो?
होइन, मैले
अनि नि हाल्छु।
चुरोट खाएको देख्दै म त अहिलेसम्म त।
मैले देख्दैन। अस्ति अस्ति त गाउन आउँथ्यो नि, तपाईँले खाँदाखेरि त।
हाम्रो बाबु सानो बाबुले हाल्नु।
नभए मैले खाएको टेन्सन भएर मैले
किन खानुभयो त नि?
अनि किन खानु भएको?
खाएको टेन्सन हुन्छ नि मलाई, त्यो भएर खाएको।
चुरोट खाएर टेन्सन साफ हुन्छ।
होइन, एकदम राम्रो लाग्छ
मसँग डर भएको।
ल, जस्तै मैले खाएको
अनि खायो भने आँखाले बाहिर कस्तो डरमा घर भएको घरभित्र खाने।
बाहिर जाने
मम्मीसँग डर भएर केही छैन।
मम्मी आउनु थियो नि त, मम्मी आउनु भएपछि त मलाई के आएको
नबोल्ने खान्छ खाँदा खान्छ नभए हुन्छ पुसुक पठाएको खान्छ। तपाईँले अस्ति खाएको देखाएन।
नवीन होइन, नवीन दाइकोमा सँगै खाएको बेला बेला चुरोट खाने नवीन दाइलाई भन्दा
त्यही भएर त्यहाँ जाने होला कि खाना।
होइन, टेन्सन भयो अनि खाएको चुरोट खाएको।
हो भन्छ अझ हाल्नु। म त हाल्नु नि हजुर।
ले
अनि रेडी अनि रेडी अनि रेडी।
मम्मी हुन्छ
केही सक्छ कि मम्मीले सक्दैन।
होइन, जे भयो नि अब मम्मी हुनुहुन्छ नि के भयो, मम्मी त यहाँ मम्मी अब
के भनिस्? धेरै खाना केही डर लागेन, कम पकाएर चाहिँ डर
मम्मी
जति टेन्सन भयो भने चुरोट खाएर टेन्सन साफ हुन्छ। आफू शरीर बिग्रिन्छ चुरोट खायो भने। यो चुरोट सिक्यो भने हेर्नु जा, यो चुरोट सिक्यो भने चुरोट छोड्नु सक्दैन अरे।
होइन,
नपिउने भन्दैन, बरु बुढी छोड्छु, आमालाई आमा भन्दिनँ, चुरोट खानु छोड्दिनँ भन्छ। त्यस्तो हुन्छ चुरोट भन्ने चिजहरू।
मनको सङ्केत भनौँ न, के गर्ने
तैँले मसँग चुरोट खानुहुन्छ?
चुरोट खानै हुन्न।
छोडिदिन्छु म चुरोटै खाने अब।
हुक्का त बेला बेलामा हुक्का त खानु हुँदैन, अझ हुक्का नि खाने जात त होइन नि हुन त।
कसले के खायो?
ए चुरोट खाएर के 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 यहाँ
के हो? पागल भयो क्या?
होइन, टेन्सन चुरोट खाइदिनु कि
टेन्सनले भयो। भोलि हामी पनि चुरोट खाने।
टेन्सन साफ हुन्छ कि हाम्रो
अँ के?
होइन, यस्तो चिज सिक्ने जातै होइन यो सिक्ने, यो जुवा तास भन्ने चिजहरू यस्तो सिक्ने जातै होइन यो।
फेरि टेन्सन भयो, चुरोट खाइदिनु भयो
एरिन जा त, रक्सी पनि ल्याइदिए, टेन्सन साफ हुन्छ झन्। टुर्र परेर जा ल्याएर रक्सी बोकेर आइज है।
के अरे ल सबै मलाई खानु भने चिज भात किन बनाउँछ ल अरूले खानु भने चिज मात्रै बनाएको
त्यो टिकटकमा नानी कमाउनु पैसा कमाउनु परेन।
अनि
खाना हुँदै हुन्न भन्ने भन्दै पिकाउँदै गर्ने जात हो यो। आफूले हो नखाने त।
यस्तो गर्छ।
तैँले भात नखानु त अनि
त्यो त आँखाहरू सबै कालो कालो भइरहेछ।
चुरोट अब खान पर्छ, मलाई पनि बानी परिसक्यो। अब जे मनमा अलिकति तनाव भयो भने चुरोट खानु शान्त हुन्छ, थाहा नि तँलाई। तैँले ट्राई गर्नु न आइज ल, ट्राई गर्छु ल।
कोही कोही डर भएको छ।
लु लास्ट टेन्सन भयो
लौ रक्सी खानु, रक्सी खानु,
टेन्सनै भएन
रक्सी पनि ल्याइदिन्छु। टेन्सन थाहा नि त, एरीले बुझ्छ नि त मलाई टेन्सन छ भनेर।
कति रिस उठ्यो, ग्लास कोदाल्नु देखाएर।
लु कस्तो खाना चुरोट किन फालेको ल त खान त ला ला।
के भएको र?
Thank you सानो।
खानु रक्सी। अब खानु त आनन्द हुन्छ।
अनन्त हुन्छ।
होइन टेन्सन भयो अब रक्सी नै अब खान पऱ्यो त एक अब thank you सानो, I love you.
हजुरले के खानु हो र?
हजुर चुरोट खानुभयो क्या?
मेरो माया छ तिमीलाई?
सक्दिनँ।
डेन्जर आमा लाग्यो।
चुरो खान्छ अहिले नि हुन्छ, तैँले खाइहाल्नु त।
मलाई आइसक्रिम दिनु न बाबा,
कोठा कोठा चुरो खाने।
तपाईँ र म गएर हान्दैन खानु त
बाबा मलाई आइसक्रिम दिनु न।
दाइ र म गएर खाइन्छ। मैले नभनेको तपाईँहरूलाई, दाइ र मलाई थाहा नि त हामी खान्छ भनेर। उनी हामी सिकिरहेको हामी त त्यही त नि। होइन फेरि आज फेरि त्यहाँ गएको त्यहाँ खुकुरी मात्र भएछ नि त, त्यही भएर।
दिनु न बाबा मलाई।
म तपाईँसँग टेन्सन भयो भने म तपाईँसँग बसेर खाने नि दाइ, त्यही भएर भनेको। यहाँ खाएको झ्याप्पै म आउनु भयो क्या यहाँ।
आँखामा खसेर आयो।
Thank you बाबा।
अँ त्यही भएर त यति हान्नु त दाइ के हो रक्सी म खान्छु नि त, तर तपाईँ चलेको म खान्छु नि त। के भने अब यस्तो खानु पऱ्यो नि अब टेन्सन भयो भने अब यस्तो,
सबैजना बाहिर घर जानु त।
अब टेन्सन भयो भने यस्तो चिजहरूले अलिकति साथ दिँदो रहेछ।
छोरीमा खाएर बस्नु नबस्छ।
भयो सबैले ग्लासमा हालेर खानु त एक
दाइ तपाईँसँग उ छैन, सिकराइस छैन?
ग्लास ल्याऊ त, दुई तिनवटा ग्लास ल्याऊ, खाऊँ सबै बाँडेर।
सिकराइस भयो भने
म पनि खान्छु है, चुरोट खान्छु, रक्सी खान्छु।
चटनी चाहिएको, चटनी छैन? चटनी चटनी के जेठान पाएपछि त होइन अब खानु
ए के हो?
लौ के म खाने न
होइन।
गाजा खाने मान्छे जस्तो गरेर
सुन्नु न कस्तो दामी बास्ना आएको छ।
घिन लाग्न।
के भनेको त्यस्तो?
खानु त।
ए भाइ के भयो एउटाले?
गिलास पनि छैन भाइ, गिलास नभन्छ क्या। गिलास हेर्छ, गिलास यता र उता अब राख्नु
एकजना बाहिर,
चुप, खानु हुन्न भन्ने होला नि त, ल्याइदिने।
एकजना बाहिर झर्नु छैन मैले।
खानु हुन्न भन्ने मैले त खानु हुन्न भनेर लिएर आउँदै किनेर नि।
खान पऱ्यो नि अब टक्क लाएर। बोतल त हाल्नु दाइ मलाई ल चुरो खान पाइरहेको ल के खानु, अब यहाँ आएर बसिन्छ नि। पहिला चाख्नु पऱ्यो क्या, पहिला चाख्नु पऱ्यो, पहिला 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 चढाउनु पऱ्यो है।
अचम्म लाग्ने।
पहिला यसो पहिला भगवान्लाई चढाउनु पऱ्यो है, भगवान्लाई, गणेश भगवान् है, मान्छे खाऊ।
भगवान् सुर रक्सी खान्छन्।
हाम्रो त खान्छ पहिला पहिला चाख्छु पहिला कस्तो छ है। कस्तो पाएर मैले खाएको
ज्वाइँ भएर खानु सक्छ छैन ज्वाइँले।
होइन अब,
ज्वाइँ भएर खानु सक्छ छैन ज्वाइँले।
होइन अब
हुन्छ नि त है, माइतीको अगाडि चाहिँ ससुराली भएपछि ससुराली सासूको अगाडि चाहिँ गर्नुहुन्न नि, दिमागमा छैन। आजकल बच्चाहरू त के हो के हो, बुझ्न नसक्नेहरू
दाइ एउटा चुरोट ल्याउनु नि दाइ यार, चुरोट खान लगाएको लास्टै कस्तो एकदम सिक भयो क्या।
हो। त्यही भएर यस्तो हुनु, यस्तो खान्न, उस्तो खान्न, यस्तो गर्दिनँ, उस्तो गर्दिनँ भन्ने मान्छे पछि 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 अनि एउटा बच्चा होस् त गोली मार्ने त्यस्तो हुन जान्छ।
त्यहाँबाट दाइ एउटा गिलास आउनु दाइ, साथी एकदम भयो म।
अचम्म लाग्यो।
भन्न मलाई थिएँ, मैले चुरोट र रक्सी खान्छु भनेर मैले पहिले भन्न लागेको थिएँ, तर अलिकति त्यो बाबा हुनुहुन्थ्यो, बाबा अलिक भन्नु चाहिँ डर लाग्यो होइन।
किन डर भन्नु त अलिकति फुस्काउनु गाह्रो हुन्छ भनेर होला
अँ त अनि त्यही भएर त अनि आज अब के गर्ने, रक्सी चुरोट अब फेरि हानिदिनु पऱ्यो। अब बिर्केमा हालिदिनु त होला नि, बोतलमा खायो भने यस्तो कडा हुन्छ, बिर्केमा हालेर खानु त होला नि त है। ल ल ल
के पागल जस्तो मान्छेहरू बौलाहरू।
सानो
के पागल
ल ल रक्सी।
मैले खाइदिउँ, म खाइदिउँ,
अनि होइन, तपाईँले खानु,
साँच्चै खाइदिउँ,
तपाईँले खानु
मलाई त्यस्तो गरेर खाने सानो खाइदिन्छु ल, म खाइदिउँ साँच्चै।
तपाईँले खानु हुँदैन। सम्झाउनु कहाँ मैले हालिहाल्छु।
कहाँ
को लेखेछ त्यहाँ?
के हामीले खाने खाने खाने
होइन, केटी मान्छे खानु हो क्या, हामीले खाने झोला मान्छेले।
खाइदिउँ। म खान्छु
कस्तो है, हामीले खानेलाई चाहिँ मगायो होइन ल।
अँ
चुस हुन्छ
के
चुस लास्ट एकदम भयो, एकदम त्यो
छैन
घाँटी लास्टै खसखस भयो त। थोरै मात्र हालिदिनु, थोरै मात्र, थोरै थोरै मात्र हालिदिनु, अलिकति अलिकति यति मात्र
म छोरी मात्र हो र
जानु बाहिर।
थोरै हालिदिनु, थोरै अलिकति यो घाँटी भिज्ने गरेर क्या, कस्तो गाह्रो भयो मलाई, थोरै मात्र हालिदिनु न।
त्यो पानी हाल्दै सुबाट
लास्टै कस्तो गाह्रो बनाएको मैले,
ए उसो त के अरे खानु के भने
शीतल मात्र हो क्या। ल थोरै मात्र, त्यति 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 थोरै यहाँ यसो
झ्याममा हानिदिनु न। छोराइ त ज्वाइँ भनेको नि।
थोरै थोरै मात्र, अलिकति घाँटी मात्रै सर भिजाउँछ, यस्तो सर आनन्द
ओ सर भिजाउँछ के हुन्छ घाँटी सर भिजाउनुलाई
हामी बाहिर जाने खानालाई जाऊँ है, बाहिर जानु मन छ।
ओ यहाँ पछि हुनु पऱ्यो नि बाहिर त
दाइ
सबै छ सुक्खा भुक्खा सुतेको
कस्तो खानु मन लाग्यो, लास्टै गाह्रो बनाएको रक्सीले, घाँटी लास्टै चिलाएर
यहाँ बाबाले के भन्छ
के भन्ने नि, अब जहिले पनि खाना भएछ, अब साथी हुने भयो भन्नु।
टोप धार्नु भएको नि, टोप धार्नु भएको नि।
अँ के अन्त नि, होइन र, जानु पऱ्यो नि अब। नेवारलाई नछु फेरि भाइ, गाह्रो पर्छ फेरि।
बाबाले खानुहुन्छ? खानुहुन्न नि बुवाले त।
बाबाले नखाने, अब मैले खान्छु नि त।
कहिले खाएको हो रक्सी?
के छ नि उहाँलाई?
लागेको त आमाले त
के छ?
म भर्खर मोटाएको।
खानुपर्छ होला नि।
थोरै हालिदिनु न, लास्टै गाह्रो भयो, अलिकति मात्र थोरै मात्र। चुरोट पनि छैन,
एक सिटी लाग्दा भातै खाँचो, तेरो बाबु खुट्टा दुख्छ थियो, मलाई के खाँचो चाहिँदैन त्यो तेरो माया चाहिँदैन भन्ने एउटा गीत थियो क्या त्यो। ए भगवान्,
त्यो चुरोट पनि सकिएको के?
फेरि मरिसकेको छ।
चुरोट सलेको पनि सकिहाल्नु अलिक लाग्यो होला म।
ग्यासमा सकाएर
कहाँबाट छैन।
छैन नि त, थोरै रक्सी हालिदिनु, थोरै। अस्ति एकदम गाह्रो भयो मलाई, गाह्रो त रक्सी।
ए के अचम्म लाग्ने के हो यस्तो चाहिँ?
को बुढी?
कसको बुढी? कहाँको बुढी?
कहाँको बुढी?
ए तेरो ज्वाइँ त एकदम राम्रो सोझो एकदम राम्रो हुन्छ, मान्छेले कति सुपर तैँले खत्तम।
म लास्टै सोझो हो क्या, म सोझो हो, लास्टै टेन्सन भयो मलाई, एकदमै टेन्सन भयो,
हजुर हजुर,
एकदमै लास्टै एकदम टेन्सन भयो क्या।
चाचु पारिदियो त।
फेरि सो गाइस, कस्तो
प्र्याङ्क भन्नुभयो थियो, हामीले उल्टै हजुरहरूलाई प्र्याङ्क गरिदिउँ। हामी चाहिँ यो सबै
लाग्यो प्र्याङ्क बवाल भयो।
एकदम हामीलाई होइन कि हजुरहरूलाई कस्तो लाग्यो यो प्र्याङ्क?
गाइस, मेरो घाँटी लास्टै खसखसा छ।
रसी आएर नि दुई कप।
अब खाना नि परेन भनेर भिडियोमा अब अलिअलि रियल त देखाउनु पऱ्यो नि गाइस। तर कहाँ मलाई एकदम डर लाग्छ लस्टो आमालाई, कहाँ मैले खाएको छैन। त्यही हो गाइस, तपाईँहरू मजाले प्र्याङ्क हुनुभयो होला है। तपाईँलाई थाहा छ उत्तम दाइले कहिले पनि यस्तो केही चिज खाँदैन भनेर। सो एकदमै जस्ट तपाईँहरूलाई चाहिँ जस्ट एकदम त्यो रियल लाग्यो होला, किनकि होइन, किनकि मैले एकदम मनबाटै प्र्याङ्क गर्छु, मेरो भ्युवर्सहरूलाई मैले प्र्याङ्क गर्छु। मैले होइन, हामी सबैजनाले भ्युवर्सहरूलाई प्र्याङ्क गर्नुपर्छ। तपाईँहरूले भन्नुहुन्थ्यो नि सधैँ प्र्याङ्क गर्नु, प्र्याङ्क गर्नु, मम्मीलाई प्र्याङ्क गर्नु, मम्मीलाई प्र्याङ्क गर्नु भन्नुहुन्थ्यो। आज हामी तर सबैजना मिलेर
तपाईँहरूलाई
तपाईँहरूलाई प्र्याङ्क
तपाईँहरूलाई प्र्याङ्क गरेको। सरी गाइस, सरी, मैले यस्तो कहिले पनि आउनु यता फ्रेममा आउनु तपाईँहरू नि अलिक टाढा टाढा भयो क्या।
आउनु आऊ मेरो
यस नौ दाइले पनि अति बवाल साथ दिनुभयो, गिलास सिलास ल्याएर एकदम होइन रियल हानिदिनु भयो दाइले चाहिँ, एकदम रियल हानिदिनु भयो। जस एकदम
अझ यसरी शिखर आइस खान्थ्यो भने
आइस खान्थ्यो भने थाहा थियो, तर यहाँ त खुकुरी छ भन्नुभयो होइन। त्यस बवाल एकदम दाइले पनि खतरा भूमिका खेलाउनु भयो। अनि त्यही माथि म भदैले झन् हरि खेलाइदियो, खेल्यो।
माथि भान्जो त्यो भदै केटाले
अनि मम्मीले चाहिँ बवाल खेलिदिनु भयो भूमिका होइन, अनि भाउजूले खेलिदिनु भयो। अब के अरे एकछिन त तपाईँहरूलाई पनि त्यो हुन्छ नि, मैले खान्छ जस्तो लाग्थ्यो होला है जुन।
के त्यसो गरेर खाने चाहिँ बाहिर बाहिर खाने चाहिँ लाग्यो मलाई त। कहाँ चुरोटको शक्ति थकिबा दामी
सरी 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 बा मम्मी, एकदम रियली रियली सरी। मैले यस्तो खाँदिनँ कहिले पनि, मैले यस्तो रक्सी जो मैले खाने भनेको सिर्फ हुक्का मात्र हो। अनि मेरो बुढीले झन् मेन भूमिका आमामा प्रे र चुरोट पनि चोरिदिने तरकारी, अन्त यति बेला तरकारी सबैले खाइदियो, मैले खाँदै थिएँ चाख्दै थिएँ, यस्तो घाटा लाग्यो नि त यार, मलाई घाटा लाग्यो नि त, यत्रो तरकारी खानै पाएन मैले।
चुरोट लाग्यो उसलाई।
दाइलाई चुरोट 5 रुपियाँ त हो नि खुकुर्छु। ल ल ल हजुर भ्युवर्सलाई के भनिदिनु ल, हाम्रो भ्युवर्सलाई ल भाउजू हजुर के भनिदिनु हाम्रो
कस्तो लाग्यो त हजुरहरूलाई हाम्रो प्र्याङ्क? कस्तो लाग्यो? प्र्याङ्क हुनुभयो त भन्नु न।
कस्तो लाग्यो त गाइस हाम्रो प्याङ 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 हुनुभयो होला है।
प्र्याङ्क हजुरहरूले
कैसा लगा मजाक भन्नु न।
रमाइलो नभए पनि रमाइलो गरेर हेरिदिनु होला, सुनिदिनु होला।
त्यही हो गाइस, ल एकदम बवाल मजा भयो। अब यताले अब तपाईँको सबैजना दिदीले नि केही भन्न खोजिरहनु भएको तर क्यामेरा फर्काउन पाएन। ल भन्नुहोस् न, ल
होइन होइन, म त्यस्तो केही पनि
ए बा के गरेको हे?
भन न,
हामीले खास मम्मीलाई प्र्याङ्क गर्ने भनेर भनेको थियौँ, तर पछि फेरि होइन होइन यसमा के भन्छ अरे ट्विस्ट ल्याउन त भनेर हामीले चाहिँ हजुरहरूलाई प्र्याङ्क गरिदिउँ न त भनेर चाहिँ मम्मीलाई प्र्याङ्क गरे जसरी चाहिँ हामी सबैलाई थाहा थियो प्र्याङ्क गर्न लागेको भनेर।
ट्विस्ट ल्याउँ न भने।
अनि हामी सबै मिलेर चाहिँ हजुरहरूलाई प्र्याङ्क गरेको हो। अनि त्यही हो, नत्र त कहाँ यसरी यहाँ चुरोट खाए त मम्मीको रियाक्सन त फेरि सबलाई झापटे हो। ज्वाइँ होस्, छोरी होस्, बुढा होस्, छोरा होस्, नाति होस्, सबलाई चाहिँ हाम्रो मम्मीको चुरोट।
ल त्यही गाइस, जस तपाईँहरू मजाले प्र्याङ्क हुनुभयो होला, किनकि हामीले यो छुट्टै नयाँ कन्सेप्ट लिएर आएर गरेको थियौँ नि त, अनि अलिक केही नयाँ एक्स्ट्रा गरौँ न, केही नयाँ गरौँ भनेर होइन। त्यही त्यस बवालै मजा भयो तपाईँहरूलाई प्र्याङ्क गर्नु। अनि प्लस मैले पनि यहाँ अलिकति राम्रै गरेँ जस्तो लाग्यो होइन कि हो तेरो टाउको हो।
ओभर एक्टिङ गर्नुभएको थियो।
अन्त ल त्यही नै गाइस, अनि हाम्रो आजको प्र्याङ्क भिडियो चाहिँ मैले यतै एन्ड गर्न पर्ने हुन्छ। तिमी के भन्छौ?
अँ, के पनि भन्दिनँ। हो हजुरहरूलाई हाम्रो आजको प्र्याङ्क चाहिँ एकदम रमाइलो लाग्यो होला।
ए अनि सुन सुन, अनि यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइस हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यदि पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर चाहिँ छोटो मिठो कमेन्ट छोड्न नभुल्नु होला भन्दै आजको ब्लग चाहिँ यतै एन्ड गर्न चाहन्छौँ। So thanks for watching this video. तपाईँलाई हाम्रो आजको भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। नेक्स्ट भिडियो लागि वेट गर्न भन्दै बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद, by.
Bye bye.